कति बजीदेखि आउनुभएको यहाँ?
हजुर, 6 बजेदेखि।
कति बजीदेखि लाइन बस्नुभएको? 6 बजीदेखि। अहिलेसम्म पालो आएको छैन।
छैन अहिले।
कहाँदेखि आउनुभएको?
हामी सोनापुरबाट आएको, सोनापुरबाट आएको।
हजुर, सनकपुरबाट। ओहो, यति टाढोबाट है?
के गर्नु त।
हजुर, यति टाढोबाट आउनु भएको रहेछ।
हामी रामधुनीबाट, रामधुनीबाट।
हजुर, रामधुनीबाट। यति धेरै टाढो किन आउनुभयो त आमा?
भाकल थियो सुवालाई।
भाकल थियो।
हजुर,
ए ल, हजुरको नाम पनि भनिदिनुहोस् त। हजुरको नाम?
देवकी चौधरी।
ए ल, हुन्छ। हेलो नमस्कार, सम्पूर्णमा सेवा। यतिखेर चाहिँ छु म बुढासुब्बा मन्दिर। आज नौरथा दसैँको नौौँ दिन र भोलि दशमी रहनेछ। र आज चाहिँ विशेष गरेर यो धार्मिक स्थल धरान 14मा रहेको विजयपुर डाँडा हुँदै अलिकति तलतिर हाम्रो बुढासुब्बा मन्दिर। र आज चाहिँ बुढासुब्बा मन्दिरमा कतिको भिड छ र कस्तो अवस्था छ भनेर तपाईँहरूलाई देखाउनका लागि, त्यो दृश्य देखाउनका लागि चाहिँ म आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। ल, यतानिर यसरी पसलहरू छ, फुलपाती धुपहरू लाने र साइडमा। र हामी बुढासुब्बा मन्दिरको गेटतर्फ लागिरहेको छु म र त्यहाँ जानेछु। र आज चाहिँ विशेष गरेर बिहानदेखि नै भिड हुन्छ। आज पूजा गर्नका लागि चाहिँ बिहानदेखि नै यहाँ आउनुहुन्छ यहाँनिर। र भोलि हाम्रो रहेको छ दशमी र भोलि विजयदशमी, नेपालीहरूको महान चाड विजयदशमी रहेको छ। र आज चाहिँ 9 दिन नौरथा भनिन्छ आज चाहिँ। र नौरथाको दिन चाहिँ यहाँनिर बुढासुब्बामा कतिको भिड छ त भनेर तपाईँहरूलाई देखाउनका लागि आइसकेको छु। ल, बुढासुब्बा मन्दिरको यहाँनिर गेटबाट प्रवेश गरिसकेको छु। ल, यसरी यहाँनिर भक्तजनहरू यसरी आएर यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। यहाँ आइसके पछाडि चाहिँ आफ्नो मनको इच्छा आकाङ्क्षा पुरा हुन्छ अरे भनेर भन्नुहुन्छ। र यहाँनिर हाम्रो यसको यो बुढासुब्बा मन्दिरको चाहिँ यो बाँसको चाहिँ टुप्पो हुँदैन, यसको विशेषता चाहिँ यो रहेको छ भने यहाँनिर हामी देख्न सक्छौँ। तपाईँहरूलाई देखाइरहेको छु मैले, यसको टुप्पा हुँदैन, त्यही भएर यसलाई यहाँनिर बुढासुब्बा यसको महत्त्व मान्छेले यसै गरेर यहाँनिर धागो बाँध्यो भने चाहिँ कहिले माया जोडी छुट्दैन अरे। अन्त भित्र बाँसमा नाम लेखेर छोड्यो भने कहिले छुट्दैन अरे। यहाँनिर सबै यो चाहिँ आफ्नो आस्था राखेर चाहिँ यहाँनिर यसरी धागो बाँध्नु भएको छ। यहाँनिर फोटो खिच्दै हुनुहुन्छ। ल है, आम्मामा लाइन हेर्नु, लाइन सबैजनाले लाइन। आज दसैँको नौरथाको दिन झन् कम्ती पूजा हुन्छ यहाँनिर। ए एक ठाउँ
खाली नै छैन नि बाँध्ने।
ल यसरी। ओहो, ल आज चाहिँ विशेष गरेर नौरथाको दिन, त्यही भएर कहिले जोडी छुट्दैन।
भित्र नाम लेखेको रहेछ नि।
हाम्रो बहिनी पनि भर्खर भर्खरको हुनुहुन्छ, कतै छ भने यहाँनिर। ल यसरी ल, यति धेरै भिड छ, यति धेरै।
लाइनमा रहेछ।
यो लाइन त बिहान 4 बजीदेखिको लाइन हो, अझै यहाँ आइपुगेछ, परदेखि थियो होला। र यसरी कता कता घुमेको यो लाइन, ल हेर्नु त। यसरी यता चाहिँ हो के अरे यो फुलहरूले मात्रै पूजा गर्ने लाइन हो भने यतापट्टि चाहिँ यो कुखुराहरू सुँगुरहरू यहाँनिर पूजा गर्नुहुन्छ नि त। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँनिर भाले तपाईँले देख्न सक्नुहुन्छ। यसरी लाइन बसिरहनु भएको छ हाम्रो दाजुहरू। र यसै गरेर यहाँनिर मन्दिर, अहिले हाम्रो मन्दिरको दृश्य तपाईँहरूलाई देखाइरहेको छु मैले।
एकैचोटि आउँछ त।
ल ल, यहाँ आएर पूजा गरौँ भने चाहिँ आफ्नो इच्छाहरू पुरा हुनेछ। ल भगवान्, हामी पनि आइसकेको छौँ। ल लाइनै लाइन छ, यता पनि लाइन छ, कता कता घुमेको, यता पनि लाइन छ, लाइनै लाइन छ त हौ। ल हाम्रो मेन मन्दिर चाहिँ यता छ। ल हाम्रो मेन मन्दिर चाहिँ हो बुढासुब्बाको।
यसै गरेर यहाँनिर सबै उहाँहरू लाइन कुर्नु भएको हो। ल है, सबै यसरी लाइन कुरेर यताबाट गएर भित्र मन्दिर। ल यहाँ माथिल्लोमा पनि छ मन्दिर। बिहानदेखि यहाँनिर यसरी। ओहो ल यता यता पनि सबै धागै धागो बाँधिएको छ हाम्रो चाहिँ बुढासुब्बा मन्दिर। र मेन मन्दिर चाहिँ हाम्रो यो हो भने यतापट्टि पनि छ हाम्रो, यतापट्टि पनि मन्दिर रहेको छ। र यसरी सो धरानको बुढासुब्बा मन्दिर। ल ल भिड यहाँ लाइन हेर्नु त, यहाँ यता पनि हामीले सक्छौँ। ल यहाँ पनि हाम्रो पूजाहरू गरिन्छ परेवा। यहाँ चाहिँ हाम्रो अन्डाहरूले पूजा गर्नुहुँदो रहेछ है। जमरा यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ भोलिको लागि। ल यो जमरा चाहिँ सुरुको दिन नै छुट्याएर राख्नुहुन्छ र यहाँ चाहिँ अलिकति जमरा चढाइन्छ। ल यहाँ भिड हेर्नु देख्न सक्नुहुन्छ तपाईँहरूले। र यति धेरै भिड छ, तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो बुढासुब्बा मन्दिरमा चाहिँ। र यहाँनिर यति धेरै भिडको लागि कन्ट्रोल गर्नका लागि हाम्रो यहाँनिर यसरी प्रहरीहरू पनि खटाइएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यति धेरै भिड भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर अति नअटी छ। लगभग अहिले हाम्रो 9:13 भइसकेको छ र बिहानदेखि 4 बजेदेखिको भिड तपाईँहरूले देख्न सक्नुहुन्छ। उतापट्टि त्यतिकै छ। उहाँहरूले चाहिँ यसरी ओहो यसरी चाहिँ आफ्नो विभिन्न धरान र धरान बाहिरबाट पनि यहाँनिर पूजा गर्नका लागि आइरहनु भएको छ। उहाँहरू यसरी पूजा गर्नका लागि चाहिँ यसरी लाइनमा बसिरहनु भएको छ भने यहाँनिर भिड हाम्रो यहाँनिर प्रहरीले कन्ट्रोल गरिरहनु भएको अवस्था अहिले हामीले देख्न सक्छौँ। हो भने यसरी धेरै भिड र हाम्रो हो आस्थाको केन्द्र बुढासुब्बा मन्दिर। ल चाहिँ यतापट्टि चाहिँ हाम्रो अन्डा त्यसपछि परेवाहरूले पूजा गरिन्छ भने तल्लोपट्टि फुलपाती र हाम्रो सुँगुर कुखुराहरू चाहिँ विशेष गरेर यहाँनिर पूजा गर्नुहुन्छ। ल है यति धेरै कता कता घुमेको
3 घन्टा भइसक्यो लाइनमा बसेको, सबै पछाडिबाट घुस्रिन्छ।
यति धेरै लाइन। ल यहाँनिर 3 घन्टा भइसक्यो लाइन बसेको भन्नुभएको छ। ल ल हाम्रो बहिनीहरू पनि हो। ल यसरी यहाँनिर पूजा गर्दै हुनुहुन्छ। विशेष गरेर यहाँनिर कुखुराहरू तपाईँले देख्न सक्नुहुन्छ, कुखुराहरू पनि पूजा गरिन्छ। ल भिड र यसै गरेर यति धेरै भिड हामीले देख्न सक्छौँ। यता चाहिँ कुखुराको लाइन रहेछ, पूजा, कुखुराको पूजा गर्ने मात्रै रहेछ।
यता आउँदा यता यता यता।
ल यसरी पूजा गर्दै हुनुहुन्छ यहाँनिर कुखुराको थाली बोकेर यसरी बसिरहनु भएको छ भने यता अर्को लाइन पनि हामीले देख्न सक्छौँ। हाम्रो आमा पनि यसरी आइरहेको छ। ल यसरी
यताबाट कुखुरा मात्रै।
यसरी चाहिँ धमाधम हाम्रो पूजा हुँदैछ है। ल म चाहिँ बाहिर जानु पर्छ, डर लाग्यो, डर लाग्यो काप त्यसै गरेर। उहाँहरू चाहिँ बिहानदेखि नै लाइन बस्नु भएको रे। ल अहिलेसम्म पालो आउँदैछ बल्ल। ल ल भिड छ यतापट्टि।
घुमेर अनि के गर्नु, ठाउँ नै छैन, घुम्ने ठाउँ नै छैन, घुम्ने ठाउँ नै छैन, कसरी घुम्ने?
बहिनीले पनि घन्टी बजाउँदै हुनुहुन्छ। यति भन्दै फेरि पनि अब म तपाईँहरूलाई दन्तकाली मन्दिरतर्फ लानेछु। भिडियो अझै पनि हेरेर साथ दिनु होला। र तपाईँहरूले देखिहाल्नुभयो यहाँनिरको भिड। ल
बजाएर सबै
ल भक्तजनहरूको भिड लागिरहेछ है हाम्रो बुढासुब्बा मन्दिरमा चाहिँ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ कति धेरै यहाँनिर। ल नाना, तपाईँ कति बजीदेखि आउनुभएको यहाँ?
हजुर, 6 बजेदेखि।
कति बजीदेखि लाइन बस्नुभएको? 6 बजीदेखि। अहिलेसम्म पालो आएको छैन।
छैन, हामी सोनापुरबाट आएको।
कहाँदेखि आउनुभएको? हजुर, सनापुरबाट।
सोनापुरबाट आएको।
ओहो, यति टाढोबाट है?
के गर्नु त।
हजुर, यति टाढोबाट आउनु भएको रहेछ। ल है, ल है, ल सनापुरबाट र हाम्रो धरान नभई धरान बाहिरबाट पनि आउनु भएको रहेछ हाम्रो नानाहरू। त्यसै गरेर तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर भिड यति धेरै लाइन छ। उतापट्टि यस्तै छ भने यतापट्टि यस्तो भिड छ है। म होइन, ल यसरी बसिरहनु भएको छ नानाहरू। ल बाँस यतानिर।
सुन्नु त नि है, नहीं आयो बच्चा लोग के नानी।
ल।
भालेको खुट्टा धुने।
तपाईँहरू त धरानबाट आउनुभयो होला है?
होइन, इटरीबाट।
कहाँदेखि? इटरीदेखि? ओहो, यत्रो टाढोदेखि। कति बजीदेखि लाइन बस्नुभएको?
हामी त भर्खरै हो, तर सुन्दा चाहिँ 3 बजीदेखि भयो।
ए 3 बजीदेखि होइन? ओहो, ल उहाँहरू इटरीदेखि आउनु भएको छ। हजुर पनि इटरीदेखि नै हो? ल, इटरीदेखि त्यहाँनिर हाम्रो सनकपुर र थुप्रै ठाउँबाट आउनु भएको छ। आज चाहिँ हाम्रो बुढासुब्बा मन्दिरमा पूजा गर्नको लागि र आफ्नो आस्था बोकेर आउनु भएको छ उहाँहरू। र यसै गरेर अहिलेसम्म पनि लाइन बसिरहनु भएको छ भने माथिल्लो एरिया पनि थुप्रै भिड तपाईँले देख्न सक्नुहुन्छ। र हाम्रो यहाँनिर नमस्कार, कहाँदेखि आउनुभयो?
हामी रामधुनीबाट।
हजुर, रामधुनीबाट।
रामधुनीबाट।
यति धेरै टाढो किन आउनुभयो त आमा?
भाकल थियो सुवाले।
भाकल थियो।
हजुर।
ए ल, हजुरको नाम पनि भनिदिनुहोस् त। हजुरको नाम?
देवकी चौधरी।
ए ल हुन्छ, धन्यवाद। र उहाँहरू रामधुनीबाट आउनु भएको रहेछ। र यहाँनिर इटरी, रामधुनी, सनकपुर र धरान बाहिरबाट विशेष गरेर थुप्रै हाम्रो भक्तजनहरू हामीले देख्न सक्छौँ। आफ्नो आस्था राखेर पूजा गर्नका लागि, हाम्रो भाकल पुरा गर्नका लागि आउनु भएको छ हाम्रो बुढासुब्बा मन्दिरमा। धरानको पर्यटक स्थल धरान 14 मानेर। र यसै गरेर हाम्रो यहाँनिर बाबाहरू पनि बसिरहनु भएको छ। तपाईँहरू पूजा गर्न आउनुभयो कि यहाँ? होइन? ए ल, उहाँहरू पनि बसिरहनु भएको छ। अनि यहाँ लाइन छ यस्तो। ल,
तिमीलाई यो आइस कोला खानु मन लाग्यो?
अहिलेसम्म अलिक परसम्म थियो लाइन, अहिले लाइन बढिसकेको छ। फेरि पनि तपाईँहरूले देख्न सक्नुहुन्छ अगाडिसम्म पनि लाइनमा यहाँनिर। ल ल, यहाँसम्म लाइन छ। र यति भन्दै अब भिडियोबाट चाहिँ बिदा हुन चाहे भन्दा पनि तपाईँहरूलाई म फेरि पनि दन्तकाली मन्दिर लानेछु। भिडियो हेरेर अझै पनि अन्तिमसम्म हेरेर साथ दिनु होला, किनभने अब दन्तकाली मन्दिरमा पनि पूजा गरिन्छ, यस्तै भिड हुन्छ। त्यस कारणले गर्दा तपाईँहरूलाई म दन्तकाली मन्दिरतर्फ लानेछु। यसरी हाम्रो बाहिरको पसल र म मन्दिर गेटबाट आउट हुँदैछु। र फेरि तपाईँहरूलाई अझै पनि हाम्रो भक्तजनहरू आउने क्रम जारी नै छ। अब तपाईँहरूलाई म दन्तकाली मन्दिरतर्फ लानेछु। फर्केर ल, त्यसै गरेर जाउँ होला। अब हामी दन्तकाली मन्दिरतर्फ जाँदैछौँ। तपाईँहरूलाई यो बाटोको दृश्य र टेम्पो बाइकहरू वरदेखि नै भिड छ, धेरै तपाईँहरूले देख्न सक्नुहुन्छ। ल, दन्तकाली मन्दिरतर्फ लागिरहेको छौँ है हामी। सर आज चाहिँ हामी विशेष गरेर जोडी आउनु पर्ने हो। आज बहिनी र म आएको छु। दर्शक महानुभावहरू, अहिले चाहिँ हामी दन्तकाली मन्दिरतर्फ गइरहेको छौँ। एकदमै भिड छ र यहाँदेखि चाहिँ जान नपाउने हो खासमा चाहिँ होइन। र यहाँदेखि चाहिँ हामी उकालोतर्फ लागिरहेछौँ र यहाँदेखि थोरै हिँड्नुपर्छ, त्यसपछि हामी दन्तकाली मन्दिर पुग्छौँ। त्यस पछाडि चाहिँ हामी घरतर्फ जानेछौँ। चाहिँ उता दन्तकाली मन्दिरबाट पूजा गरेर फर्किँदै गरेको। ल, ठ्याक्कै हामी दन्तकाली मन्दिर अगाडि आइसकेका छौँ। यहाँ पनि विशेष पूजा हुन्छ। यहाँ पनि वरैदेखि नै लाइन रहेछ, तपाईँले देख्न सक्नुहुन्छ। ल, यहाँ पनि यति धेरै लाइन तपाईँले देख्नुहुन्छ बाहिरकोबाट, र तल लाइन पनि छ भने यहाँनिर पनि यति धेरै भिड तपाईँले देख्न सक्नुहुन्छ। ल, यतापट्टि पनि यहाँनिर पनि यहाँ चाहिँ हाम्रो विशेष गरेर चाहिँ बोकाहरू पूजा गरिने रहेछ। ए ओके, देख्न सक्नुहुन्छ हाम्रो चाहिँ दन्तकाली मन्दिरमा चाहिँ धेरै भिड। अहिले चाहिँ यहाँनिर पूजा गरेको दृश्य तपाईँलाई देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामी मन्दिर परिक्रमा गर्दैछौँ। खोज्छ हौ अहिले, हिँड्नु नि, खोज्छ के मोबाइल छोड। नखोज यहाँको बाँदरहरू, मलाई डर लाग्छ साह्रै। ल अहिले चाहिँ हामी मन्दिर परिक्रमा गर्दैछौँ है। ल यतापट्टि पनि रहेको छ, यतापट्टि होम गर्दै हुनुहुँदो छ।
पूजा गरेको के सकेपछि त अनि
प्लास्टिकको झोला उतै